सम्पत्ति शुद्धीकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 14 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। परिच्छेद 2 सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर। दफा 3 सम्पत्ति शुद्धीकरण गर्न नहुने। कुनै व्यक्तिले देहाएको कुनै कार्य गर्न वा गराउन हुँदैन। सम्पत्तिको गैरकानूनी स्रोत इलिसिट अरिजिन लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानूनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्न। कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, डिस्पोजिसन, कारोबार, मुभमेन्ट, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने वा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने। कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कुनै कार्यको षड्यन्त्र, मद्दत, दुरुत्साहन, सहजीकरण, मत सल्लाह वा उद्योग गर्न वा सम्बद्धता वा सहभागिता जनाउन वा मतियार हुन हुँदैन। कसैले उपदफा 1 वा 2 कुनै कार्य गरेमा त्यस्तो कार्यमा सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुर हुनेछ। दफा 4 आतंककारी कार्यमा वित्तीय लगानी गर्न हुने। कुनै व्यक्तिले आतंककारी कार्यमा वा आतंककारी व्यक्ति वा आतंककारी संगठन वा विदेशी आतंककारी लडाकुले पूर्ण वा आंशिक रूपमा प्रयोग गर्ने वा गर्न सक्ने कुरा थाहा पाउँदा पाउँदै गैरकानूनी मनसायले स्वेच्छापूर्वक कुनै पनि माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यस्तो व्यक्ति वा संगठनलाई सम्पत्ति वा कोष उपलब्ध गराउन वा संकलन गर्न हुँदैन। कुनै व्यक्तिले उपदफा 1 मा उल्लेखित कुनै कार्यको मत सल्लाह गर्न, सहजीकरण गर्न, दुरुत्साहन दिन, मद्दत गर्न वा उद्योग गर्न हुँदैन। कुनै व्यक्तिले आतंककारी कार्य गर्नको लागि वा आतंककारी व्यक्ति, आतंककारी संगठन वा विदेशी आतंककारी लडाकुलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि माध्यमबाट भौतिक सहयोग वा साधन स्रोत उपलब्ध गराउन वा सोको षड्यन्त्र गर्न हुँदैन। कुनै व्यक्तिले उपदफा 1, 2 वा 3 मा उल्लेखित कुनै कार्यको सम्बन्धमा देहाएको कुनै कार्य गर्न हुँदैन। त्यस्तो कार्य गर्न मतियारको रूपमा काम गर्ने, त्यस्तो कार्य गर्न अन्य व्यक्तिलाई संगठित गर्ने वा निर्देशन दिने वा त्यस्तो कार्य गर्ने वा त्यस्तो कार्य गर्ने सामूहिक उद्देश्य राख्ने व्यक्तिहरूको समूहलाई आपराधिक कार्यमा बढावा दिन वा त्यस्तो उद्देश्य हासिल गर्न जानी जानी योगदान दिने। यस दफामा उल्लेखित कार्यका सम्बन्धमा देखाएको अवस्था विद्यमान भएमा समेत आतंककारी कार्यमा वित्तीय लगानी हुनेछ। आतंककारी कार्य नभएमा वा सोको उद्योग नभएमा, सम्पत्ति वा कोष कुनै आतंककारी कार्य वा सोको उद्योगमा वास्तविक रूपमा प्रयोग नभएमा, सम्पत्ति वा कोष कुनै खास आतंककारी कार्यसँग सम्बन्धित भए वा नभएमा, आतंककारी कार्यको तयारी गर्न, योजना गर्न, सहभागी हुन, आतंककारी कार्य गर्ने वा गराउने उद्देश्यले तालिम दिन वा लिन, एक देश वा स्थानबाट अर्को देश वा स्थानमा जाने व्यक्तिलाई जानी जानी यात्रा वा अन्य त्यस्तै कार्यका लागि प्रत्यक्ष वा अप्रत्यक्ष खर्चको लागि सम्पत्ति वा कोष उपलब्ध गराइएको भएमा, आतंककारी कार्य वा आतंककारी कार्य गर्न खोजिएको कार्य सो कार्य भएको वा गर्न खोजिएको मुलुक वा भूभाग वा अन्यत्र जहाँसुकै भएमा वा हुने भएमा, आतंककारी व्यक्ति, आतंककारी संगठन वा विदेशी आतंककारी लडाकु त्यस्तो कार्य गर्ने भागमा रहे वा नरहेमा वा अन्यत्र रहेमा वा सम्पत्ति वा कोष वैधानिक वा अवैधानिक जुनसुकै स्रोत वा माध्यमबाट संकलन गरिएको वा उपलब्ध गराइएको भएमा, कुनै व्यक्तिले उपदफा 1, 2, 3, 4 वा 5 मा उल्लिखित कार्य गरेमा त्यस्तो कार्य आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर हुनेछ। दफा 4 क कसुर गरेको मानिने। यस ऐन बमोजिम जारी भएको कुनै मापदण्डको परिपालना गर्ने वा गराउने जिम्मेवारी भएको व्यक्तिले दफा 3, 4 वा 5 बमोजिमको कसुर गर्ने वा गराउने उद्देश्यले त्यस्तो मापदण्ड उल्लंघन गरे वा गराएमा कसुर गरेको मानिनेछ। दफा 5 विदेशमा गरेको कार्य कसुर हुने। दफा 3 वा 4 मा उल्लिखित कुनै कार्य विदेशी मुलुक वा भूभागमा भएको र त्यस्तो कार्य सो मुलुकको कानून बमोजिम पनि कसुर हुने रहेछ भने त्यस्तो कार्य नेपालमा भएको सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर सरह हुनेछ।